ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएका हुन्छन्, त्यसैले राशिफल केवल अनुमान नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभावहरू पार्दछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सर्वप्रथम आजको पञ्चाङ्गबाट सुरु गरौँ। आज मिति विक्रम संवत् 2081 साल चैत महिनाको 20 गते बुधबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 अप्रिल 2 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 चौलाथ्व, कालयुक्तनाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र शुक्लपक्षको चतुर्थी तिथि बिहान 7:35 त्यसपछि पञ्चमी रहनेछ बेलुका 5:25, त्यसपछि षष्ठी तिथि। नक्षत्र कृत्तिका रहेको छ दिउँसो 1:52, त्यसपछि रोहिणी नक्षत्र लाग्नेछ। योग प्रीति रहेको छ बिहान 10:55, त्यसपछि आयुष्मान्। करण भद्रा रहेको छ बिहान 7:35 बजेसम्म, त्यसपछि वव लाग्नेछ बेलुका 6:29, त्यसपछि वालव रहनेछ 5:25, त्यसपछि कौलव। चन्द्रमा आज वृष राशिमा रहेका छन् भने आनन्दादि योग आज सिद्धि रहेको छ। आज सूर्योदय बिहान 5:55 हुनेछ भने सूर्यास्त साँझ 6:27 हुनेछ। अब तपाईहरूकै चाहना अनुसारको यो मिठो आर्थिक राशिफल। मेष राशि। मेष राशिको लागि आज कृषि, ऊर्जा, पर्यटन तथा सूचना प्रविधि क्षेत्रमा लगानी गरेमा उपलब्धि हुने देखिन्छ। तर घर जग्गा, होटल रेस्टुरेन्टमा साथै भारी उद्योगमा जोखिम हुन सक्छ। स्वास्थ्य सेवा, हरित ऊर्जा र जलस्रोत तथा सूचना प्रविधिका सेयरहरू राम्रा देखिन्छन्, तर धातु, सुन चाँदी, रत्न र चम्किला गरगहनाहरूको सेयरमा भने तपाईँ सचेत रहनुहोस्। जीवनसाथी तथा सन्तानको सहयोग मनज्ञ पाउनुहुनेछ। नाक कान घाँटीको समस्या देखिन सक्नेछ। शान्ति प्राप्त गर्न ओम केम केतवे नमः मन्त्रको जप गर्नुहोस्, दिन शुभ हुनेछ। आज तपाईको लागि उत्तर पश्चिमको दिशा शुभ रहेको छ भने दक्षिण पूर्वको दिशा अशुभ रहेको छ। शुभ रङ रातो रहेको छ भने अशुभ रङ हरियो रहेको छ। शुभ अङ्क तपाईको लागि 3 रहेको छ भने अशुभ अङ्क 2 रहेको छ। वृष राशि। वृष राशिको लागि आज कृषि, शिक्षण, औषधि तथा खाद्य उद्योगमा लगानी फाइदाजनक हुने देखिन्छ। तर घर जग्गा, सवारी साधन तथा होटल व्यवसायमा लगानी नगर्नुहोस्। जलस्रोत, हरित ऊर्जा, स्वास्थ्य सेवा तथा सूचना प्रविधिमा सेयर लगानी फाइदाजनक देखिन्छ। तर धातु, तेल अथवा खनिज क्षेत्रमा अगाडि नबढ्नुहोस्। घुँडा, हड्डी तथा पेट सम्बन्धी समस्याहरू देखिन सक्छन्। समाधानका लागि ओम वज्रक्रोधाय महादन्ताय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा पश्चिम रहनेछ भने अशुभ दिशा उत्तर पूर्व रहेको छ। शुभ रङ सेतो रहँदा अशुभ रङ भने हरियो रहेको छ। आज तपाईको लागि शुभ अङ्क 6 रहेको छ भने अशुभ अङ्क तपाईको लागि 3 रहेको छ। मिथुन राशि। मिथुन राशिको लागि आज सञ्चार, लेखन, व्यापार, प्रविधि तथा शिक्षा क्षेत्रमा लगानी राम्रो हुने देखिन्छ। तर रियल इस्टेट र ठुला उद्योगहरूमा आज तपाईलाई जोखिम हुन सक्छ। स्वास्थ्य सेवा, नवीकरणीय ऊर्जा, सूचना प्रविधि तथा पर्यटन क्षेत्रमा सेयर लगानी लाभदायक देखिन्छ। तर धातु, सुन चाँदी, बैंकिङ तथा अन्य कम्पनीहरूमा लगानी गर्नुभन्दा अगाडि केही सोच्नुहोस्। आज तपाईलाई नसा सम्बन्धी समस्याहरू आउन सक्छ। समाधानका लागि तपाईले आज ओम बुम बुधाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। तपाईको लागि आजको शुभ दिशा उत्तर रहनेछ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ तपाईलाई रातो रहेको छ भने अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क भने तपाईको लागि 9 रहेको छ। कर्कट राशि। तपाईको लागि आज स्थिर सम्पत्ति, कृषि, शिक्षा, औषधि तथा घर जग्गा सम्बन्धी फाइदाजनक हुने देखिन्छ। होटल व्यवसाय, अतिथि सेवा या पर्यटन सम्बन्धीको सेवामा भने चाहिँ तपाईलाई घाटा हुन सक्ने देखिन्छ। तपाईले हरित ऊर्जा, सौर्य ऊर्जा अथवा ऊर्जा क्षेत्रका सेयरहरू किन्दा फाइदा हुने देखिन्छ। बैंक तथा बिमा क्षेत्रको सेयरहरूमा तपाईँ डुब्न सक्नुहुने देखिन्छ। तपाईलाई छाती अथवा पाचन सम्बन्धी समस्याहरू देखा पर्न सक्छ। समाधानको लागि ओम श्रीम हिम क्लीम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ निलो रहेको छ भने अशुभ रङ रातो रहेको छ। तपाईको लागि आजको अङ्क भने 2 शुभ रहेको छ र तपाईको लागि 3 अङ्क अशुभ रहेको छ। सिंह राशि। सिंह राशिको लागि आज कला, मनोरञ्जन, शिक्षा, प्रशासन तथा सेयर बजारमा लगानी लाभदायक हुने देखिन्छ। तर रियल इस्टेट, ठूला उद्योग तथा सवारी साधनमा भने तपाईँ सचेत रहनुपर्छ। आज तपाईलाई पेट अथवा घाँटी सम्बन्धी समस्याहरूले सताउनेछ। पारिवारिक सहयोग र सपोर्ट पनि तपाईले पाउनुहुने छैन। समाधानको लागि तपाईले ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा पूर्व रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ रातो रहेको छ भने अशुभ रङ कालो रहेको छ। आज तपाईलाई शुभ अङ्क 1 र 9 रहेको छ भने अशुभ अङ्क भने तपाईको लागि 4 रहेको छ। कन्या राशि। कन्या राशिको लागि विशेष गरी शिक्षा क्षेत्र, लेखन क्षेत्र, सञ्चार क्षेत्र र नयाँ नयाँ स्टोरहरू खोल्नको लागि उपयुक्त समय रहेको छ। घर जग्गा, ठुला उद्योग र सवारी साधन भने तपाईलाई आज जोखिम रहेको छ। आज तपाईलाई टाउकोमा या तपाईको जीवनसाथीलाई हात खुट्टामा समस्या हुने देखिन्छ। समाधानको लागि ओम ब्राम ब्रीम ब्रोम स बुधाय नमः मन्त्र जप गर्नु शुभ हुनेछ। शुभ दिशा उत्तर पूर्व रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ सेतो रहँदा अशुभ रङ भने रातो रहेको छ। आज तपाईको लागि शुभ अङ्क 4 रहेको छ भने अशुभ अङ्क तपाईको लागि 8 रहेको छ। तुला राशि। तुला राशिको लागि विशेष गरी कला, खेलाउना वा स्पा, हेल्थ सेन्टरहरू खोल्नको लागि उपयुक्त समय रहेको छ। विशेष गरी खाद्य उद्योगमा सेयर लगानी लाभदायक हुने देखिन्छ। ठुला उद्योग, रियल इस्टेट र सवारी साधनमा तपाईको लागि दिन शुभ छैन। तपाईलाई आज विशेष गरी पेट सम्बन्धी अथवा यौन सम्बन्धी समस्याहरू आउन सक्छ। समाधानको लागि ओम ह्रीं श्रीं शुक्राय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। आज तपाईको लागि शुभ दिशा उत्तर रहनेछ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ भने खैरो रहेको छ। शुभ अङ्क 2 रहेको छ भने अशुभ अङ्क 8 रहेको छ। तुला राशि। तुला राशिको लागि कला, खेलौना, स्पा र विज्ञापन क्षेत्रमा लगानी राम्रो रहने देखिन्छ। सेयर बजारमा शैक्षिक सेवाहरू, स्वास्थ्य र खाद्य उद्योगका सेयरहरू फाइदाजनक देखिन्छ। तर भारी उद्योग, रियल इस्टेट र सवारी साधनहरूमा सतर्क रहनु नै राम्रो हुनेछ। आज तपाईलाई विशेष गरी यौन रोग अथवा चाहिँ मानसिक थकानहरू हुन सक्छन्। समाधानको लागि ओम ह्रीं श्रीं शुक्राय नमः मन्त्रको जप गर्नु तपाईको लागि शुभ हुनेछ। शुभ दिशा तपाईको लागि पश्चिम रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ सेतो रहँदा अशुभ रङ हरियो रहेको छ। शुभ अङ्क 6 रहँदा अशुभ अङ्क भने तपाईको लागि 8 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि कृषि, रियल इस्टेट, शिक्षा र स्वास्थ्य सेवामा लगानी फाइदाजनक हुने देखिन्छ। सेयर बजारमा जलस्रोत, नवीकरणीय ऊर्जा र सूचना प्रविधिमा लगानी राम्रो हुनेछ। तर भारी उद्योग, सुन चाँदी, रत्न रुद्राक्षका क्षेत्रमा लगानी घाटा हुन सक्छ। आज तपाईलाई पाचन प्रक्रिया र मानसिक थकानले समस्या दिन सक्छ। समाधानको लागि तपाईले ओम क्राम क्रीम क्रोम स भौमाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। आज तपाईलाई उत्तर पूर्व दिशा शुभ रहेको छ भने पश्चिम दिशा अशुभ रहेको छ। शुभ रङ पहेँलो रहेको छ भने अशुभ रङ निलो रहेको छ। शुभ अङ्क 1 रहँदा अशुभ अङ्क भने 3 रहेको छ। धनु राशि। धनु राशिको लागि आज पर्यटन, यात्रा, होटल व्यवसाय, वैदेशिक रोजगार सेवा अन्वेषणमा लगानी लाभदायक हुने देखिन्छ। सेयर बजारमा सूचना प्रविधि र नवीकरणीय ऊर्जा र स्वास्थ्य सेवामा राम्रो देखिन्छ भने बैंक तथा बिमा क्षेत्रमा तनाव हुने देखिन्छ। आज तपाईलाई जीवाणु सङ्क्रमणका साथै मांसपेशीमा समस्याहरू आउने देखिन्छ। त्यसैले समाधानको लागि तपाईले आज ओम ग्राम ग्रीम ग्रोम स गुरवे नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ खैरो रहेको छ। शुभ अङ्क 3 रहेको छ भने अशुभ अङ्क 7 रहेको छ।
मकर राशि। मकर राशिको लागि आज व्यापार, निर्माण, प्रौद्योगिकी र रियल इस्टेट क्षेत्रमा लगानी लाभदायक हुने देखिन्छ। तर स्वास्थ्य सेवा, बैंकिङ र वित्तीय क्षेत्रमा लगानी गर्नु तपाईको लागि हानिकारक देखिन्छ। ऊर्जा क्षेत्रका सेयरहरूमा केही फाइदा देखिए पनि सुन चाँदी तथा बहुमूल्य गरगहनाहरूको लगानी घाटा हुन सक्छ। आज तपाईलाई विशेष गरी छाती अथवा नाक कान घाँटीको समस्या हुने देखिन्छ। समाधानको लागि ओम सम शनिश्चराय नमः मन्त्र जप गर्नु शुभ हुनेछ। शुभ दिशा उत्तर पूर्व रहेको छ भने अशुभ दिशा दक्षिण पश्चिम रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ तपाईको लागि कालो रहेको छ। आज तपाईको लागि शुभ अङ्क 8 रहेको छ भने अशुभ अङ्क 4 रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि व्यापार, सञ्चार, विज्ञापन र शिक्षा क्षेत्रमा लगानी राम्रो हुने देखिन्छ। त्यसैगरी ठुला तेल मिलहरू र ठुला ठुला उद्योगहरू पनि तपाईको लागि खोल्नको लागि उपयुक्त समय रहेका छन्। आज तपाईको लागि सुन चाँदीमा सतर्कता अपनाउनुहोस्। आज तपाईको लागि नाक कान घाँटीको समस्या पनि रहने देखिन्छ। साथै त्यो निवारणको लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ कालो रहँदा अशुभ रङ पहेँलो रहेको छ। तपाईको लागि शुभ अङ्क 7 रहेको छ भने अशुभ अङ्क 4 रहेको छ। मीन राशि। मीन राशिको लागि व्यापार, कला, सङ्गीत र साहित्यमा लगानी राम्रो हुने देखिन्छ। तर ठुला उद्योगहरू, रियल इस्टेट र भारी सवारी साधनमा लगानी नगर्नुहोस्। आज तपाईको लागि ऊर्जा क्षेत्रका सेयरहरू फाइदाजनक देखिन्छन् र सुन चाँदी, रत्न, रुद्राक्षका क्षेत्रमा पनि तपाईले लगानी गर्दा उचित प्रतिफल पाउनुहुनेछ। स्वास्थ्यमा तपाईलाई विशेष गरी मानसिक थकान र पारिवारिक तनाव हुने देखिन्छ। समाधानको लागि ओम बङ्गलामुखी देव्यै ह्रीं म्रीं क्लीं शत्रुनाशम कुरु मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ पहेँलो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क भने 7 रहेको छ। आदरणीय दर्शकवृन्द, जीवनमा सुख समृद्धि बढिरहोस्, मन शान्त रहोस् र तपाईहरूका सबै कार्यहरू मङ्गलमय बनुन्। पुनः भेट हुने नै छ भोलिको राशिफलमा। तबसम्म स्वास्थ्य सुरक्षित र शुभ रहनुहोस्। clickmandu.com हेर्दै गर्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। हजुरहरूको सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्न मद्दत गर्नेछ। शुभ दिन, जय होस्, नमस्कार।